बारेमा बोलिसकेको छु अनि अझै पनि फेरि म बोल्दैछु है। विशेष गरेर यो समयमा, यो परिस्थितिहरूमा अनि विशेष गरेर जवानहरू जसै गरी 12 क्रस गरेको अनि 22 देखिको यताको जवानहरू कस्तो सोच्छन्, के गर्छन् भन्दै गर्दा चाहिँ विशेष गरेर चाहिँ जवानहरू चाहिँ त्यो समयहरूमा चाहिँ के गर्छ भन्दै गर्दा एकदमै धेरै के गर्न रुचाउँछन्, आफ्नो खुसी गर्न रुचाउँछन्। जवानहरू विशेष गरेर सुन्नुहोस् है। अनि हामी बाबाआमाले पनि सुन्न आवश्यकता छ यो हाम्रो जवानहरूलाई हामीले कसरी परिचालन गर्ने भनेर। हाम्रो जवानहरू चाहिँ कस्तो हुन्छ, त्यो उमेरको जवानहरू चाहिँ भन्दै गर्दा हामी विशेष गरेर आफ्नो खुसीमा रमाउने जवानहरू हुन्छौँ, आफ्नो खुसी गर्न मन पराउने व्यक्तिहरू हुन्छौँ त्यो बेला। अनि हामी बाउआमालाई हामी त्यति धेरै मान्दैनौँ, बाउआमाले भनेको दिएको सल्लाह सुझावलाई हामी त्यति धेरै मानिलिँदैनौँ। यति मात्रै होइन, परमेश्वरले भनेको कुरालाई पनि हामी कतिचोटि मानिलिन सक्दैनौँ, मण्डलीको पास्टर र अगुवाले भनेको कुरालाई पनि हामी टेर्दैनौँ है। यति बेलाको जवानहरू चाहिँ प्रायः प्रायः यस्तै हुन्छ। धेरै जवान, केही प्रतिशत जवान यस्तो हुँदैन फेरि, तर धेरै म्याक्सिमम जवानहरू भनेको चाहिँ के हुन्छ, आफ्नै खुसीमा चल्न चाहने अनि आफ्नो परिवारभन्दा पनि आफ्नो बाबुआमा भन्दा पनि अरू अरू व्यक्तिहरूसँग नजिक हुने, उनीहरू एकदम क्लोज भएर हिँड्न मन पराउने, खान मन पराउने, रमाउने है, यस्तो खालको जवानहरू हुन्छ। अनि परमेश्वरलाई थोरै समय दिने अनि संसारिक कुराहरूमा धेरै समय दिने अनि बाहिरको फेसनहरूले धेरै प्रभाव पार्ने, बाहिरी सांसारिक कुराहरूले धेरै प्रभाव पार्ने हुन्छ यो उमेर भनेको चाहिँ। प्रायः प्रायः जवान भनेको चाहिँ यस्तै यस्तै नै हुन्छ। अनि संसारको ढाँचामा धेरै के गर्न चाहने, जिउन चाहने जवानहरू हुन्छ। तर यो समयमा अथवा यस्तो परिस्थितिमा परमेश्वरको वचनले चाहिँ जवानहरूलाई के भन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भला जवानहरू यस्तै हुन्छ, बाबुआमाको कुरा नसुन्ने, अझ आफ्नो फ्यामिलीभन्दा टाढा व्यक्तिहरूसँग रमाउने, मण्डलीको कुरा नसुन्ने। अहिले हामी हेर्छौँ भने मण्डलीमा पनि यो समस्या छ है। आफ्नो मण्डलीको पास्टरहरूले भनेको कुरा चाहिँ जवानहरू सुन्दै सुन्दैन, तर अरूले केही कुरा भनिदियो भने चाहिँ वाउ भन्ने खालको, किनभने उनीहरूको त सोच नै त्यति बेला त्यस्तै हुन्छ है। हाम्रो आफ्नो मण्डलीको व्यक्तिहरूले आराधना गरेको चाहिँ उनीहरूलाई शक्तिशाली लाग्दैन, यो सत्य कुरा हो, तितो भए पनि है। हाम्रो मण्डलीको आफ्नो मण्डलीको आमाहरूले होला अथवा कोही टिमले आराधना गरेको शक्तिशाली लाग्दैन। त्यति बेला मान्छेहरू किन भन्दै गर्दा ए सोचिरहेको हुन्छ, कहाँ कहाँ गइरहेको हुन्छ, तर अरू मण्डलीतिर गयो भने अरूले आराधना गरेको चाहिँ के हुन्छ, वाउ लाग्छ। किन भन्दै गर्दा उनीहरूको लागि चाहिँ त्यो नयाँ अनुहार चाहिँ के हुन्छ, नयाँ हुन्छ नि त। अनि जे पनि जवानहरू चाहिँ खालि नयाँ कुराको खोजीमा हुन्छ। सुन्नु है, जवानहरूले नयाँ कुराको खोजीमा हुन्छ अनि नयाँ व्यक्तिले आराधना गर्दै गर्दा उनीहरूलाई त्यो शक्तिशाली हुन्छ। अनि परमेश्वरको वचन पनि कतिचोटि त्यही नै हुन्छ है। आफ्नो मण्डलीकोहरूले भनिरहेको आफ्नो फेसले के हुन्छ, पास्टरको चाहिँ सधैँ देखेको फेस हो नि त, त्यही भएर मान्छेले चाहिँ जहिले पनि नयाँ कुरालाई खोज्छ, वचनलाई होइन, त्योभन्दा फरक कुरालाई खोजिदिन्छ जवानहरूले है। त्यस कारणले गर्दा मण्डलीको जवानहरूसँग कतिवटा मण्डलीमा, तर हाम्रो मण्डलीमा त अब थोरैजना पनि हुनुहुन्छ, सबै क्लोज नै हुनुहुन्छ, तर धेरैवटा मण्डलीमा हेऱ्यो भने धेरै ठुल्ठुलो मण्डलीमा धेरै जवान भएको व्यक्ति मण्डलीमा कस्तो हुन्छ भने अझ त्यहाँ जवानहरू पनि भाग भाग हुन्छ, आफ्नो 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 पार्टी जस्तो हुन्छ, मिल्नै सक्दैन। फेरि त्यही नमिल्ने जवानहरू चाहिँ अरू मण्डलीको जवानहरूसँग भेट्दै गर्दा एकदमै धेरै क्लोज हामी त भनेर भन्छ। अनि किन त यो कुरा भन्दै गर्दा जवानहरू अपरिपक्वता भएको कारण यो कुरा हुन सक्छ। ख्रीष्टकै छोराछोरी हो नि जवानहरू सबैजना, आफ्नो मण्डलीको पनि अर्काको मण्डलीको पनि। अरूको मण्डलीसँग हामी मिल्न सक्छौँ भने हामी आफ्नो मण्डलीकोसँग किन नमिल्ने? यो जवानहरूको एकदमै धेरै जवानहरूलाई प्रश्न हो है। त्यस कारणले गर्दा जवानहरू चाहिँ यस्तै भएर भइरहेको छ। तर बाइबलले जवानहरूलाई भन्छ, मैले अस्ति पनि यो वचन भनिसकेको छु, उपदेशकको पुस्तक 1:12-1 के भन्छ भन्ने गर्दा, जवान अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। हालेलुया, हालेलुया। जवान अवस्थामा नै आफ्नो सृष्टिकर्ताको के गर? सम्झना गर। आज जवानहरूलाई के कुरा भन्दैछ भन्दै गर्दा नि, जवान अवस्था हुँदा नै परमेश्वर अथवा आफ्नो सृष्टिकर्ताको सम्झना गर भनिकन परमेश्वरको वचनले भन्दछ।
जवानहरू एकदम ध्यान दिएर सुन्नुहोस्। हामी रमाउँछौँ, संसारको कुरामा रमाउँछौँ होला, बाहिरी कुरामा रमाउँछौँ होला, नयाँ कुरामा नि रमाउँछौँ होला, तर हुँदा हुँदै परमेश्वरको वचनले चाहिँ के कुरामा रमाऊ भन्दैछ, के कुरामा सम्झना गर भन्दैछ? आफ्नो सृष्टिकर्ता परमेश्वरलाई जवान अवस्थामा नै के गर? सम्झना गर। हालेलुया। किन सम्झना गर वचनले भन्दैछ भन्दै गर्दा मैले योभन्दा अगाडि भने नि सबै कुरा, जवानहरू चाहिँ आज कस्तो हुन्छ? आफ्नो बाबुआमादेखिको टाढा हुन खोज्छ, आफ्नो मण्डलीको जवानहरूसँग मिल्न सकिरहेको हुँदैन, आज संसारको ढाँचामा चलिरहेको हुन्छ, परमेश्वरको वचनमा हिँड्न मानिरहेको हुँदैन, पास्टरले भनेको कुरा सुनिरहेको हुँदैन, आफ्नो घरको बाबुआमाले भनेको कुरा सुनिरहेको हुँदैन, स्कुलको टिचरले भनेको कुरा सुनिरहेको हुँदैन। किनभने जवानहरू जति सक्दो आफ्नो खुसी र आफूलाई चाहिँ केमा व्यस्त राख्न चाहन्छ, आफ्नै खुसीमा व्यस्त रहन चाहन्छ, राख्न चाहन्छ। त्यस कारणले गर्दाखेरि यो समयमा चाहिँ परमेश्वरलाई समय नदिने भएको कारणले, परमेश्वरको वचन भन्दा टाढा जाने भएको कारणले जवानहरूलाई उपदेशकको पुस्तक 12:1 भन्छ, जवान अवस्थामा नै परमेश्वर अथवा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हालेलुया। अनि कतिचोटि जवानहरूलाई म सही गर्दैछु अथवा गलत गर्दैछु भन्ने कुरा पनि थाहा नभएको कारणले नै परमेश्वर चाहिँ तपाईँहरूलाई के गर्ने, सही सल्लाह दिने हाम्रो शिक्षक हुनुहुन्छ। भजन सङ्ग्रह 32:8 अनुसार आज परमेश्वर चाहिँ तपाईँहरूको को हुनुहुन्छ? शिक्षक हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा सही मार्गमा परमेश्वरले तपाईँहरूलाई डोराउने भएको कारण आज जवानहरूलाई त्यो अवस्थामा नै परमेश्वरको सम्झना गर भनिकन भन्दछ। अनि हामी एफिसीको पुस्तकमा हेर्छौँ भने, एफिसी 6:1 र 2 मा हेर्छौँ भने तपाईँले यो समय खोल्न सक्नुहुनेछ। एफिसीको पुस्तक 6:1 र 2 मा यस्तो लेखेको छ, छोरा छोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। हालेलुया। आज जवान छोराछोरी भएको चाहिँ बाउ आमाले भनेको कतिचोटि मान्दैन, बाउ आमाले भन्दै गरेको कुरालाई सुन्दैन, तर पनि बच्चाले के कुरा भन्दैछ भन्ने गर्दा, हे छोराछोरी हो, बाउ आमाको आज्ञा पालन गर। यो चाहिँ के हो भन्ने गर्दाखेरि चाहिँ यो चाहिँ आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि हाम्रो यो बच्चाले जति बेला पनि भन्छ 10 आज्ञा भन्ने गर्दा आफ्नो बाउ आमाको आज्ञा पालन गर भनेर यहाँनिर हामी 10 आज्ञामा पनि पाउँदछौँ। यो चाहिँ आज्ञा नै हो। यसमा चाहिँ तपाईँ हामीले यता त्यता गरेर अनुग्रह छ भनेर हुँदैन। आज्ञा भनेपछि चाहिँ गर भनेपछि गर गर। हालेलुया। गर भनेपछि आज्ञा भनेपछि के भन्ने, गर्नै पर्छ, चाहे गाह्रो होस्, चाहे साह्रो होस्, चाहे नमिठो होस्, आज्ञा भनेपछि चाहिँ तपाईँ हामीले गर्नै पर्छ। अनि आफ्नो बाउ आमाको आज्ञा पालन गर भनेर छोराछोरीलाई भन्छ। अनि सानो यो छोराछोरीहरूले चाहिँ गर्छ फेरि, यो एलिसिबाहरू सुप्रियाहरूले अहिलेसम्म गर्दैछ, बेन्यामिनहरूले अहिलेसम्म गर्दैछ, यो बच्चालाई यसो भन भने मान्छ। तर जब जब 12को उमेरहरू क्रस गर्दै जान्छ तब चाहिँ अनि मान्दैन फेरि। त्यस कारणले गर्दा आज जति बेला चाहिँ जवान अवस्थामा हुन्छ छोराछोरी, त्यति बेला चाहिँ बाबुआमाले भनेको मान्दैन। त्यस कारणले गर्दाखेरि बच्चाले भन्छ छोराछोरी हो, आफ्नो बाउ आमाको के गर, आज्ञा पालन गर। हालेलुया। किन बाउ आमाको आज्ञा पालन गर्ने त भन्दै गर्दा बाउ आमा चाहिँ छोराछोरीको लागि कहिले पनि नराम्रो होस् भनेर चाहँदैन। त्यस कारणले गर्दा छोराछोरी राम्रो भएको हेर्न चाहन्छ, सफल भएको हेर्न चाहन्छ, असल भएर जिएको हेर्न चाहन्छ। यति मात्रै होइन, बाउ आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अरूले पनि राम्रो भनिदियोस्, मण्डलीको पास्टर अगुवाले, छिमेकीको दाजुभाइले, मण्डलीको विश्वासीहरूले हाम्रो छोराछोरीलाई चाहिँ के होस् त, राम्रो भनिदियोस्, परमेश्वरको परमेश्वरले पनि राम्रो भनिदियोस् भन्ने चाहना बाबुआमाको भएको कारण जहिले पनि बाबुआमाले आफ्नो छोराछोरीलाई असल भएको देख्न चाहन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि छोराछोरीलाई अथवा जवानहरूलाई प्रभुको वचनले भन्छ, यो चाहिँ आज्ञा नै हो, बाबुआमाको आज्ञा पालन गर, बाबुआमाले भनेको मान है। त्यसै गरेर हामी हेर्छौँ भने कलस्सी 3:20 पनि यही कुरा भन्छ। तपाईँले पल्टाउनुहोस् सरी बाइबल चाहिँ तपाईँहरू जवानहरूले चाहिँ पल्टाउनुहोस् ल। मैले अर्को हप्तादेखि तपाईँहरू सबैजनाले बाइबल ल्याउनुहोस् भनेर पनि मैले अनुरोध गरिसकेको छु। तपाईँहरूले पक्कै पनि ल्याउनुहुन्छ। हामी अब एकदम बाइबल, किनभने हाम्रो यहाँ बच्चाहरूले उत्पत्तिको प्रकाशन भन्छ, हाम्रो जवानहरूले यहाँ खासै भन्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा अब हामी एकदम बाइबल नै पढ्नेछौँ। यहाँ कलस्सीको पुस्तक कलस्सी 3:20 पनि यो कुरालाई भन्छ, छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। हालेलुया। आज के हुँदो रहेछ त? बाबुआमाको आज्ञा पालन गर्दा चाहिँ के हुन्छ भन्दै गर्दा परम प्रभु चाहिँ तपाईँ हामीबाट प्रसन्न हुनुहुने रहेछ। हालेलुया। आज हामी बाबुआमाको आज्ञा पालन गर्दा हाम्रो बाबुआमा त खुसी हुनुहुन्छ, मण्डली त खुसी हुन्छ। तर त्यति मात्रै नभएर आफ्नो बाबुआमाको आज्ञा पालन गर्दै गर्दा के हुने रहेछ भन्दै गर्दा परमेश्वर पनि प्रसन्न हुनुहुने रहेछ। हालेलुया, हालेलुया। यो अर्को कुरा व्यवस्था 5:16 पनि यो कुरा लेखिएको छ। व्यवस्था 5:16 म पढ्नेछु, तपाईँले यो समय खोल्नुहुनेछ। व्यवस्था 5:16 पनि यो कुरा लेखेको छ, परमप्रभु आफ्नो परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर। परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। हालेलुया, हालेलुया। यहाँनिर चाहिँ हामी हेर्छौँ भने के भन्छ भन्ने गर्दा अघि हामी हेर्दै थियौँ एफेसी 6:1 र 2 मा परमेश्वरको आज्ञा पालन गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। कलस्सी 3:20 हामी पढ्दै थियौँ, बाबुआमालाई आदर आज्ञा, बाबुआमाको आज्ञा पालन गर्ने व्यक्तिहरूद्वारा चाहिँ परमेश्वर प्रशंसित हुनुहुन्छ अथवा उहाँ आनन्दित हुनुहुन्छ। अब यहाँनिर हामी आएर हेर्छौँ भने व्यवस्था 5:16 चाहिँ के छ? आफ्नो बाबुआमालाई आदर गर, जसले चाहिँ परमप्रभु अथवा बाबुआमाको आदर गर्छ, परमप्रभुले त्यसको लागि चाहिँ के गरिदिनु हुने रहेछ? आयु पनि लामो बनाइदिनु हुने रहेछ। हालेलुया। यहाँनिर त्यही कुरा लेखिएको छ, तिमीहरूको आयु चाहिँ लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। अनि परमेश्वरले चाहिँ बाबुआमाको आदर अथवा बाबुआमालाई आदर गर्ने छोराछोरी अथवा बाबुआमाको आज्ञा पालन गर्ने छोराछोरीलाई चाहिँ परमेश्वरले आयु पनि लामो बनाइदिनु हुने रहेछ। अर्को कुरा उहाँले भलाइ पनि गर्नुहुने रहेछ। हालेलुया। किन बाबुआमाको आज्ञा पालन गर्ने त? किन बाबुआमाले भनेको मान्ने त भन्ने गर्दा चाहिँ हामी कलस्सी 3:20 अनुसार परमेश्वर के हुने रहेछ? प्रशंसित हुनुहुने रहेछ। अर्को कुरा बाबुआमालाई आदर गर्दै गर्दा हाम्रो आयुहरू पनि लामो हुने रहेछ, हामीलाई भलाइ पनि हुने रहेछ। अनि आज्ञा पालन र आदर फरक कुरा हो है। आदर फरक कुरा हो, आज्ञा पालन फरक कुरा हो। आज्ञा भनेको चाहिँ बाबुआमाले गर भनेपछि अनि गर्छ, मान्छ, यो आज्ञा पालन हो। आदर भन्ने कुरा चाहिँ बाबुआमालाई आदर दिने कुरा चाहिँ अब रिसिँदै रिसिँदै त्यो काम गर भने पनि त आदर भयो त, आज्ञा त पालन गरो। बाबुआमालाई मुख छाड्दै तँत र मोमो भन्दै छाडा बोल्दै बाबुआमाले भनेको त मानो, तर त्यो कुरा गरो, तर त्यो आदर भएन नि। आज्ञा पालन त भयो तर त्यो आदर भएन। कतिवटा कामहरू छोराछोरीलाई गर्दै गर्दा गर भन्दा गर्छ, गनगन गर्दै गयो गर भने त्यो आदर भयो बाबुआमालाई? परमेश्वर त्यहाँ प्रशंसित हुनुहुन्छ? हुनुहुन्न। सुन्दै हुनुहुन्छ? आज्ञा पालन र आदर फरक कुरा हो। हामी आज्ञा पालन गर्छौँ तर गनगन गर्दै भनेको मान्छौँ, गनगन गर्दै रिसिँदै छाडा बोल्दै गरी भनेदेखिको त आदर भयो बाबुआमालाई? भएन। यो कुरामा परमेश्वर प्रशंसित हुनुहुन्छ? खोइ बोल्नु भएको हुनुहुन्छ? हुनुहुन्न। त्यस कारणले गर्दा बाबुआमालाई आदर गर्ने भन्ने कुरा चाहिँ के हो भन्ने गर्दा परमेश्वर पनि प्रशंसित हुने तरिकाले बाबुआमालाई पनि आदर गर्नुपर्छ। हालेलुया। म सधैँ नै भन्छु, जवानहरूलाई पहिला पनि भनेको छु, आफ्नो बाबुआमालाई तिमी भन्यो भने आदर हुँदैन। कतिजनाको बानी हुन्छ तिमी भन्ने, आफ्नो आमालाई आफ्नो बाबालाई, आमा बाबुलाई भन्दा पनि आमालाई धेरै छोराहरूले विशेष गरेर मैले तिमी भनेको सुनेको छु। अनि कति ठाउँमा छोरीहरूले पनि यो आदर भयो त, आदरको शब्द हो त यो होइन। त्यस कारणले गर्दा हामी कोही व्यक्तिलाई आदर गर्छौँ भने तपाईँ हामीले के गर्नुपर्छ? तपाईँ भन्नुपर्छ, गन गन नगरी, बिना गन गन। हामी बाबाआमाको एकदमै धेरै आदर गरेर आज्ञा पालन गर्छौँ भने मुख लाग्नु हुँदैन बाबाआमालाई। अनि धेरैजना छोराछोरीको यही युवा अवस्थामा जति बेला चाहिँ अलिक 22 वर्ष 25 वर्ष पुगे पछाडि चाहिँ अलिक नम्र नम्र हुँदै जान्छ छोराछोरीहरू। त्यति बेला नपुग्दा चाहिँ धेरै छोराछोरीले बाबाआमालाई मुख लागेको हामी धेरै पाउँछौँ। तर मुख लाग्ने कुरा आदर हो त? आदर हो? होइन है। त्यस कारणले गर्दा बाबाआमालाई चाहिँ आदर गर भनेर भन्छ वचनले, आज्ञा पालन गर भनेर भन्छ वचनले है। अनि यहाँ हामी हेर्छौँ भनेदेखि चाहिँ हितोपदेश 4:1 पनि भन्छ, आफ्नो बाबाआमाले भनेको कुरा चाहिँ अर्ती सुन भनेर भन्छ। हितोपदेश 4:1 भन्छ, हे छोरा, हे मेरा छोराहरू, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर। आफ्नो बाबुआमाको अर्ती सुन्दै गर्दा के हुने रहेछ तपाईँ हाम्रो जीवनमा? अर्ती पनि हाम्रो लागि चाहिँ के हो? औषधि हुने रहेछ। हालेलुया। अर्ती सुन्ने व्यक्तिको जीवनमा चाहिँ के हुन्छ भनेको छ? समझशक्तिहरू प्राप्त हुँदो रहेछ, समझशक्तिहरू खोलिँदो रहेछ। त्यस कारणले गर्दा आफ्नो बाबुआमाले भनेको कुरा सुन्न, ध्यान दिन, मान्न, आज्ञा पालन गर्न आवश्यकता छ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? अनि धेरै जवानहरू बाबुआमाले भन्दै गर्दाखेरि सङ्गति जाऊ न छोराछोरी भनो, छोराछोरी मान्दैन। प्रार्थना गर न छोराछोरी मान्दैन। जवान अवस्थामा है, यस्तो नगर न भनो, मान्दैन। अनि यो नमान्नु भनेको चाहिँ बाबुआमाले भनेको अर्ती सुनेको होइन, तर वचनले भन्छ आफ्नो बाबुआमाको अर्ती सुन, बाबुआमाले भनेको मान, चाहे अप्ठ्यारो होस् चाहे गाह्रो होस्। बाउ आमाले आफ्नो छोराछोरीलाई कहिले पनि मार्न चाहँदैन। त्यस कारणले गर्दाखेरि बाउ आमाले आफ्नो छोराछोरी सफल भएको हेर्न चाहन्छ, सुखी भएको हेर्न चाहन्छ। यदि हामी बाबुआमाले भनेको नसुन्दै गर्दा चाहिँ के हुन्छ भन्ने गर्दा तपाईँ हाम्रो जीवनमा नि हानि हुन आउँछ है, हानि हुन आउँछ। यहाँनिर व्यवस्था 27:16 यो कुरा लेखिएको छ। किन भन्दै गर्दा हामी टेर्दैनौँ, आफ्नै खुसी गर्छौँ भने चाहिँ नि परमेश्वरले फेरि श्राप पनि राखिदिनु भएको छ। यहाँनिर व्यवस्थाको पुस्तक 27:16 हेर्छौँ भने के छ भन्ने गर्दा आफ्ना आमा बुबालाई अपमान गर्ने मानिस चाहिँ श्रापित होस्। अनि यहाँनिर तल लेख्छ, तब सबैजनाले भनुन् आमेन। यहाँनिर आफ्नो यहाँ श्रापको कुराहरू पनि छ। हामी आफ्नो बाबुआमाले भनेको टेर्दैनौँ भने नि श्रापको कुरा पनि छ बाइबलमा। मान्छेको जीवनमा अनुग्रह अनुग्रह भन्छौँ, अनुग्रह छ भन्दैमा हामी लथालिङ्ग जीवन जियौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्न नि। यो तपाईँहरूले जान्नुपर्छ। यहाँनिर के छ भन्ने गर्दा आफ्ना आमा बुबालाई अपमान गर्ने मानिस चाहिँ श्रापित होस् है। बाबुआमाले भनेको नटेर्नेहरूको लागि चाहिँ श्रापको कुरा पनि छ है। मण्डलीको पास्टरले भनेको नटेर्नेहरूको लागि चाहिँ परमेश्वरले नि श्राप पनि राखिदिनु भएको छ। यो चाहिँ तपाईँहरूले जान्नै पर्छ है। यो चाहिँ मण्डलीको पास्टरहरूले श्राप दिन्छु भन्दै गर्दा श्राप हुने कुरा होइन, आशिष दिन्छु भन्दै गर्दा आशिष दिने कुरा होइन। तर के चाहिँ हो भने त गर्दा परमेश्वरले अलरेडी सबैजना व्यक्तिको लागि सबै कुरा राखिदिनु भएको छ। हालेलुया, राखिदिनु भएको छ। यदि तपाईँ हामी मण्डलीको अग्र पास्टरले भनेको टेर्दैनौँ, बाबाले भनेको टेर्दैनौँ भने अलरेडी के छ? श्राप छँदैछ तपाईँ हाम्रो जीवनमा। पास्टरहरूले श्रापित होस् भन्नै पर्दैन, बाबाआमाले श्रापित होस् भन्नै पर्दैन, अलरेडी त्यहाँ श्राप राखिदिएको छ। म तपाईँहरूलाई यो घटना पनि भन्छु है, यो पुरानो नयाँ करारमा आएपछि, येशू ख्रीष्ट आएपछि त सबै श्रापहरू काट्यो भनेर हामी भन्छौँ। तर यहाँ एउटा येशू ख्रीष्टले नै एउटा दृष्टान्त भन्नुभएको छ। अनि म दृष्टान्त पनि तपाईँहरूलाई म भन्छु। तपाईँले लुकाको पुस्तक तपाईँले यो समय खोल्न सक्नुहुन्छ। लुकाको पुस्तक 15 अध्याय 11देखिको म 21सम्म पढ्नेछु ल। यहाँनिर एउटा दृष्टान्तमा येशूले भन्नुभएको कुरा हो है, यहाँ हराएको छोरा भन्ने छ। यहाँनिर श्राप पर्छ कि पर्दैन नयाँ करारमा आए पछाडि भन्ने कुरा तपाईँहरूले स्पष्ट बुझ्छौँ। येशू ख्रीष्ट आएपछि सबै कुरा हट्नुपर्ने भन्ने लाग्छ हामी कतिचोटि, तर नयाँ करारमा हामी येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको छ है। यहाँ हामी अनाज्ञाकारी हुँदा चाहिँ श्राप पर्ने रहेछ कि रहेन रहेछ भन्ने कुरा हामी यहाँ पाउँछौँ। म सरर पढ्नेछु, तपाईँले एकदम ध्यानमग्न भएर सुन्नुहोस्। म 11देखिको 21सम्म म पढ्नेछु। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गएर त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही खान दिँदैनथ्यो। जब त्यसको खेत चेत खुल्यो, त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारीहरू चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो। तब त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। त्यहाँबाट के बुझियो त? यहाँबाट के बुझिन्छ? हामीले दृष्टान्तलाई पढ्यौँ, लाग्छ कतिचोटि येशू ख्रीष्टले कलवारी क्रुसमा तपाईँ हाम्रो निम्ति सबै श्रापहरू काटिदिइसक्नु भएको छ, सत्य कुरा हो। तर उहाँले श्राप काटिदिइसक्नु भएको छ, तर तपाईँ हामी उहाँले काटेको श्राप बगाएको आशिषलाई हामी पक्रन सकेनौँ भने चाहिँ तपाईँ हामी चाहिँ कहाँ जान्छौँ त? अलरेडी येशू ख्रीष्टले त क्रुसमा बलिदान भइकन तपाईँ हामीलाई आशिषमा डोराइसक्नु भएको छ, छुटकारामा डोराइसक्नु भएको छ, स्वतन्त्रमा, मुक्तिको बाटोमा, उद्धारको बाटोमा। तर त्यो उद्धारको बाटो त, मुक्तिको बाटो त, शान्तिको बाटोलाई पक्रिन सकेनौँ भने, त आशिषलाई तपाईँ हामीले लिन सकेनौँ भने, त आशिषलाई त अनुग्रहमा तपाईँ हामी रहन सकेनौँ भने हाम्रो जाने ठाउँ चाहिँ कहाँ हो त? फेरि कहाँ हो त जाने ठाउँ? हामी कहाँ जान्छौँ त? हामी आशिषलाई पक्रिन सकेनौँ भने तपाईँ हामी जाने भनेको श्रापमै हो। छुटकारा र मुक्तिको बाटोलाई पक्रन सकेनौँ भने तपाईँ हामी जाने नर्क नै हो। त्यस कारणले गर्दा हामी कतिचोटि यो कुरालाई हामी मान्दैनौँ। यहाँनिर के भएको छ भन्ने गर्दा एकजना मानिसको दुईटा छोरा थियो। अनि छोरा चाहिँ होला नि त होइन, जवानहरू हुँदै गर्दा बल पनि हुन्छ, पैसा पनि हुन्छ, मान्छेलाई मन पनि पराउँछ, जवानहरूलाई जवानीहरूले मन पराउँछ, जवानीहरूलाई जवानहरूले मन पराउँछ। लाग्छ हामीलाई संसारै यही हो, लाग्छ हाम्रो जिन्दगीमा यसरी चल्छ भन्ने लाग्छ। त्यति बेला बल पनि हुन्छ, न बाउले कुट्न सक्छ न आमाले कुट्न सक्छ, छिमेकी त झन् परको कुरा। त्यति बेला हामीसँग तागत पनि हुन्छ, बल पनि हुन्छ। त्यही कुरा यहाँनिर भन्नुभएको छ येशू ख्रीष्टले। दुईटा छोरा थियो, एउटा छोरा चाहिँ जवान अवस्था हुँदै गर्दा के भयो, धन सम्पत्ति लिएर म टाढा जान्छु आफ्नो भाग लिएर भन्यो है, गयो लिएर उसको भाग। अन्त धन सम्पत्ति भइगयो, मोज गर्यो, खाइसक्यो, रमायो, आनन्द भयो। अन्त्यमा भन्छ नि मान्छेहरू, यो भोट के अरे यो पेट चाहिँ पापी भन्छ नि कतिचोटि मान्छेले है। सम्पत्ति सक्यो, सकेपछि त फेरि के भयो, कसले दिन्छ, भोक लाग्न थाल्यो। अनि एउटा मानिसको घरमा जान्छ, गएपछि उसले काम माग्छ, काम चाहिँ के पाउँछ, सुँगुर चराउने, सुँगुर चराउने काम पाउँछ। अनि उता के गर्छ त्यति बेला, सुँगुर चराउँदै सुँगुर हेर्दै सुँगुरले खाने चारो खानु पुगेको छ। त्यस्तो धनाढ्यको छोरा यहाँनिर भनेको छ, मेरो बाबाको घरमा त धेरै व्यक्तिहरू थिए, नोकरहरू थिए, नोकरहरूले खाएर पनि चाकरहरूले खाएर पनि उब्रिन्थ्यो, तर यहाँ तपाईँले के खानु परेको छ, सुँगुरको चारो खानु परेको छ है। अनि उसले त्यति बेला सम्झना गर्छ, मैले मेरो पिताको अथवा मेरो बाउको विरुद्धमा पाप गरेछु, मेरो अनि परमेश्वर स्वर्गको विरुद्धमा पाप गरेछु। त्यति बेला चाहिँ सम्झना हुन्छ। कति बेला सम्झना गर्छ भन्ने गर्दा सुरको डोरमा सुँगुरले खाँदै गरेको चारो खाँदै गर्दा चाहिँ उसले त्यो कुरा सम्झना गर्छ। किनभने ऊ बाउसँगै हुँदाखेरि त त्यो कुरा सम्झिँदैन थियो, सम्झेन। उसले आफ्नो बल देखायो, बुद्धि लगायो, मलाई चाहिँदैन, मेरो जिन्दगी यसरी नै चल्छ भन्ने सम्झ्यो, गयो। त्यही भएर उपदेशकको पुस्तकले भन्छ 3 अध्यायले, हरेकको लागि समय छ, हरेक व्यक्तिको लागि समय परमेश्वरले राखिदिनु भएको छ है। त्यो समय आयो, उसले सोचेको थिएन, म त बुबाको घरमा यस्तो टन्न मन्न खाएको, नोकर चाकरहरू भएको व्यक्तिको मान्छे लाग्थ्यो उसलाई जिन्दगी यसरी चल्छ। गयो, गए पछाडि अन्तिममा भए भएको बाउले दिएको सम्पत्ति, आफूले लगेको सम्पत्ति सिद्धे पछाडि कहाँ गयो, सुँगुरको चारो खान पुग्यो। अनि त्यति बेला उसले सम्झना गर्यो। अनि यहाँनिर भनेको छ, उसले गरेको त बाउको विरुद्धमा हो, परमेश्वरको विरुद्धमा थिएन। उसलाई लाग्यो त्यति बेला त म बाउलाई छोड्छु, तर त्यो बेला चाहिँ उसले परमेश्वरलाई त्याग्दै थियो। मैले बाउको विरुद्धमा पाप गरेँ, तर उसले त्यो कुरा सोचेन परमेश्वरको विरुद्धमा गर्दैछु भनेर। त्यस कारणले गर्दाखेरि जवानहरू कसरी लाग्छ होला, म पास्टरको विरुद्धमा गर्दैछु, म पास्टरले भनेको मान्दिनँ, बाबाले भनेको मान्दिनँ। तर नि तपाईँ बाबाले भनेको मान्दै हुनुहुन्न छैन भने परमेश्वरलाई तपाईँले धोका दिँदै हुनुहुन्छ। यहाँनिर त्यही कुरा भनेको छ, छोड्नु त उसले पितालाई छोडेको थियो, बाउलाई छोडेको थियो, तर अन्तिममा उसले के भन्यो, म त स्वर्गको विरुद्धमा रहेछु भन्ने कुरा उसले सम्झना गर्यो। यदि तपाईँ हामी मण्डलीको पास्टरहरूको विरुद्धमा छौँ भने याद हुनुपर्छ म स्वर्गको विरुद्धमा छु। यदि तपाईँ हामीलाई याद हुनुपर्छ बाबाको विरुद्धमा छु भने म स्वर्गको विरुद्धमा छु। त्यस कारणले गर्दा जवानहरू बाबुआमाको अधीनमा बस्न आवश्यकता छ। जवानहरू मण्डलीको अधीनतामा जिउन आवश्यकता छ। जवानहरू परमेश्वरको वचनमा जिउन आवश्यकता छ। बाबुआमाको आज्ञाकारितामा जिउने जवानहरू मण्डलीको पास्टरहरूको अधीनतामा जिउन सक्छ। बाबुआमाको अधीनतामा जिउने छोराछोरीहरू परमेश्वरको वचनको अधीनतामा जिउन सक्छ। हालेलुया, हालेलुया। आज मण्डलीमा पास्टरहरूको विरुद्धमा, पास्टरले भनेको नमाने भनेको बाबुआमाको विरुद्धमा जिउने छोराछोरी हो। जहाँ पनि हेर्नुहोस्, हाम्रो मण्डलीको मात्रै समस्या जुन मण्डलीमा गए पनि बाबुआमाले भनेको नमान्ने छोराछोरीले पास्टरले भनेको पनि मान्दैन, पास्टरले भनेको छोराछोरी नमान्नेहरूले परमेश्वरले भनेको कुरा पनि मान्दैन। अनि अन्तत दिन आउँछ, परमेश्वरले राखिदिनु भएको छ, चारो खानु पुग्छ। अनि चारो खाइसके पछाडि चाहिँ सबै कुरा सम्झना हुन्छ। अनि फर्केर कहाँ आउनुपर्छ? पिताको घरमा। हालेलुया, पिताको घरमा। अनि त्यहाँदेखि चाहिँ पिताको घरमा, पिताको घरमा भन्दा त्यति बेला चाहिँ गीत गाउँदै गीत गाउँदै आउँछ, जब चाहिँ सबै कुरा सिद्धिन्छ है। त्यति बेला कहाँ जाने त? पिताको घरमा। त्यस कारणले गर्दाखेरि यहाँनिर वचनले यति स्पष्ट भनेको छ, साँच्चै नै यो दृष्टान्तले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई पनि जोड दिएको छ, बाउ छोरासँगको सम्बन्धलाई पनि जोड दिएको छ, मण्डली र विश्वासीहरूसँगको सम्बन्धलाई पनि यसले जोड दिएको छ। यति धेरै रहस्यमय यो दृष्टान्त येशू ख्रीष्टले भन्नुभएको छ है। कतिचोटि यहाँनिर हामी हेर्छौँ भने त छोरा देख्दै गर्दा चाहिँ बाउको हृदय चाहिँ दयाले भरियो भनेको छ। कतिचोटि तपाईँ हामी परमेश्वरलाई त्याग्छौँ, तर परमेश्वरले चाहिँ तपाईँ हामीलाई दया गर्नुहुन्छ। कतिचोटि विश्वासीले मण्डलीलाई त्याग्छ, तर त विश्वासी देख्दै गर्दा, पीडामा पर्दै गर्दा मण्डलीको चाहिँ हृदय दयाले भरिन्छ। कतिपय छोराछोरीले बाबुआमालाई त्याग्छ, बाबाको हृदय टुटाउँछ, तर छोराछोरी देख्दै गर्दा बाबाको हृदयहरू चाहिँ दयाले भरिन्छ। हालेलुया, हालेलुया, हालेलुया। कतिचोटि हामी परमेश्वरलाई त्याग्छौँ, तर हामीलाई देख्दै गर्दा परमेश्वरको हृदय दयाले भरिन्छ। यो दृष्टान्त चाहिँ यति धेरै करुणादायी छ। यो दृष्टान्त पढ्दै गर्दा मलाई एकदमै धेरै म भावुक हुन्छु। कतिचोटि हामी मण्डलीहरूलाई पनि विश्वासीलाई यस्तै गर्छ, यही व्यक्तिले छोराले छोडे जस्तै छोड्छ है। दुःख पर्दै गर्दा आत्था र आया गर्दै विश्वासीहरू मण्डली आउँछ। जब सुख पर्दै जान्छ, आनन्द आउँदै जान्छ, आशिष आउँदै गर्छ, अनि त्यहाँदेखिको विश्वासीहरूको दर्शन र भिजन फरक हुन थाल्छ, अर्को दर्शन देख्न थाल्छ। तर पनि मण्डली चाहिँ त्यो व्यक्तिहरूको दुःख देख्दै गर्दा दयाले भरिन्छ। हालेलुया, हालेलुया। मण्डली नि कहिले पनि विश्वासीहरूलाई दुःख पर्दै गर्दा मण्डलीलाई त्यसरी नै त्यो व्यक्तिलाई सताएको होस्, विश्वासी सताएको होस्, तर मण्डलीको पास्टरहरू, अगुवाहरू कहिले पनि विश्वासीहरूको दुःख परेको सुन्दै गर्दा कहिले पनि ठिक पर भन्दैन है। अनि बाबुआमाको हृदय पनि त्यस्तै हुन्छ छोराछोरीप्रति। त्यस कारणले गर्दा छोराछोरीहरू, जवानहरू विशेष गरेर तपाईँहरू एकदमै धेरै आफ्नो बाबुआमालाई खुसी तुल्याउन आवश्यकता छ, मण्डलीको पास्टरहरूलाई खुसी तुल्याउन आवश्यकता छ। यदि तपाईँ हामी भनेको मान्दैनौँ, बाबुआमाले भनेको मान्दैनौँ, मण्डलीको पास्टरहरूले भनेको मान्दैनौँ, परमेश्वरको वचनले भनेको टेर्दैनौँ भने एक दिन तपाईँ हाम्रो लागि त्यही हो। यहाँनिर त सुँगुरको चारो खायो भनेको छ दृष्टान्तमा, तपाईँ हाम्रो लागि त्यो चारो पनि छ कि छैन? समय धेरै कोल्टे फेरिसकेको छ, अन्धकारको कुराले धेरै पृथ्वीलाई के गरिसकेको छ, ढाकिसकेको छ। सुँगुरको चारो पनि खान पाउँछ पाउँदैन। एकजना व्यक्ति हामीले अस्ति सोलुमा धेरै प्रार्थना गरिदिइराख्यौँ, सुसमाचार सुनाइराख्यौँ, तर त्यो व्यक्ति त प्रभुलाई नचिनिकन अस्ति नै मरेछ है, 6-7 महिनाको बिरामी होला लगभग, जवान 25 वर्षको। अनि त्यो कुरा देख्दै गर्दा त नितातिर मैले कुरा गऱ्यौँ, हामी प्रार्थना गरेर मात्रै पनि नहुने रहेछ, सबै व्यक्तिको जीवनमा प्रार्थना गरेर अनुग्रह फर्किन्छ भन्ने पनि नहुँदो रहेछ। त्यहाँ पनि हामीले धेरै प्रार्थना गरिदियौँ, हाम्रो शाखा मण्डलीले धेरै प्रार्थना गरिदिनु भएको थियो, तर त्यो व्यक्ति त हामीले यति भनेको थिएँ मैले, तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएन भने म भन्न सक्दिनँ, तर येशू ख्रीष्टलाई चिन्नु भयो भने तपाईँ कन्फर्म बाँच्नुहुन्छ भनेर चाहिँ मैले त्यो व्यक्तिलाई भनेको थिएँ। त्यति भन्दा पनि त्यो व्यक्तिले येशूलाई ग्रहण गर्न सक्नु भएन। अन्त त शरीरमा पनि मर्यो, आत्मा पनि मर्यो। किन मैले यो चारो खानु पनि पाइन्छ पाइँदैन भन्दैछु भन्दै गर्दा कतिजना व्यक्तिको जीवनमा अनुग्रह हुन्छ पनि हुँदैन पनि। त्यस कारणले गर्दा अनुग्रह छँदा नै तपाईँ हामी त अनुग्रहभित्र रहनुपर्छ। हालेलुया, हालेलुया है। अनि यहाँनिर हितोपदेश 1:10 भन्छ, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। आज विशेष गरेर जवानहरूलाई चाहिँ धेरै कुमार्गमा ल्याउन खोज्छ मानिसहरूले। त्यसकारण गर्दा हाम्रो जवानहरूले चाहिँ के गर्नु पर्यो भन्ने गर्दा, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग भनेर वचनले भन्छ है। संसारको कुराले आज तपाईँहरूलाई धेरै बहकाउन खोज्छ, तर वचनले भन्छ त्यो बहकाउमा चाहिँ त नलाग भनेर वचनले भन्छ। अनि त्यस कारण हितोपदेश 4:14 र 15 पनि यो कुरा भन्छ, दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड, त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग। कतिपय दुष्टले चाहिँ तपाईँ हामीलाई खराब बाटो अथवा कुमार्गतिर डोराइरहेको हुन्छ, तर वचनले भन्छ दुष्टको बाटोमा चाहिँ खुट्टा हाल्दै नहाल, तैँले चाहिँ त्यो मार्गलाई त्यागिदे भन्छ। अनि जवानहरूको कतिचोटि यो परिस्थितिहरूमा एउटा साथीले यसो गरौँ भन्छ, अर्को साथीले यसो गरौँ भन्छ है, जता भन्यो त्यतै लाग्छौँ, तर त्यो कुरा गर्न आवश्यकता छैन। त्यो कुराले जीवन दिँदैन तपाईँ हामीलाई। रोमी 12:2 पनि यो कुरा भन्छ। रोमी 12:2 तपाईँहरू सबैजनाले यो समय पल्टाउनुहोस् त। रोमी 12:2, रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। अनि यहाँनिर भनेको छ के छ भन्ने गर्दा चाहिँ यस संसारको ढाँचामा नचल, जे सिद्ध छ, जुन असल छ त्यसमा लागिरह भनेर भन्छ वचनले। अनि आज हामी संसारको ढाँचामा धेरै चल्न खोज्छौँ, विशेष गरेर है संसारको ढाँचा, संसारले के गरिरहेको छ, संसारले के लगाइरहेको छ, के खाइरहेको छ है। जवानहरूमा चाहिँ यो कुरा हुन्छ, पल्लो मण्डलीकोले अलिक अर्को खालको कपडा लगायो भने, अरू जवानहरूले अर्को खालको कपडा लगायो भने त्यस्तै लगाइहाल्नु पर्ने हुन्छ। यो चाहिँ संसारको ढाँचा हो है। यहाँनिर हाम्रो जवानी, हाम्रो बहिनीहरू हुनुहुन्छ, कतिजनाले कपाल काट्नु भएको छ, फेरि कतिजना छोरा मान्छे हुनुहुन्छ जवानहरू कपाल पाल्नु भएको छ। कि के हो त? यो संसारको ढाँचा हो नि है, संसारको ढाँचा हो यो। एउटाले जस्तो गरेको देख्यो त्यस्तै गर्नु मन लाग्ने है। यहाँनिर अब स्त्री बहिनीले कलर लाउनु भएको छ, तर उहाँको चाहिँ खास अलिक प्र्याक्टिकल हुँदो रहेछ, त्यही भएर उहाँलाई चाहिँ फेरि भनेको होइन, उहाँले मलाई हेर्दै हुनुहुन्छ, मलाई पो भन्यो कि भनेर। उहाँको चाहिँ फेरि प्र्याक्टिकल हुँदो रहेछ। अनि त्यो चाहिँ एउटाले आफ्नो कपाल प्र्याक्टिकल गर्नु दियो भने अरूले पनि दिन्छ अरे, नत्र दिँदैन अरे। अनि नङहरू पनि पालेर उहाँले प्र्याक्टिकल गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले प्र्याक्टिकलमा हुनुहुन्छ। प्र्याक्टिकल पछि उहाँ पक्कै पनि उहाँ एकदमै धेरै यो मण्डलीको जवानहरूमध्ये पनि एकदम हिजो अस्ति विश्वास गर्नुभएको छ, तर उहाँ इमान्दारमा चाहिँ एक नम्बरमा हुनुहुन्छ। यस्तो राम्रो जवान हुनुहुन्छ है, एक नम्बर हुनुहुन्छ उहाँ चाहिँ, यति राम्रो। हिजो अस्ति मात्रै हामीले विश्वास गराएको, तर आज्ञाकारीमा पनि उहाँ यति धेरै आज्ञाकारी हुनुहुन्छ। उहाँले यो कुरालाई निरन्तर दिनुभयो भने यो मण्डलीको जवानहरूको चाहिँ उहाँ हिरा नै हुनुहुन्छ भोलि पर्सि है। त्यो चाहिँ म यस्तो लाग्छ उहाँको जीवन देखेर, उहाँको त आज्ञाकारिता देखेर है। यदि उहाँले यो कुरालाई निरन्तर दिनुभयो भने चाहिँ उहाँ चाहिँ मण्डलीको जवानहरू मध्ये चाहिँ हिरा नै हुनुहुन्छ। मेरो चाहिँ अगमबाडी पनि हो। त्यस कारणले गर्दा जवानहरू, कतिजना जवानहरू टप लाउने, कुण्डल लाउने, कतिजना जवानीहरू है च्यातेको पेन लाउने। प्रभुलाई धन्यवाद, हाम्रो मण्डलीमा चाहिँ अहिले जवानहरू जवानीहरू अलि धेरै राम्रो भइसक्नु भएको छ, हुने प्रयासमा हुनुहुन्छ। हामी आशा राख्छौँ, आशा राख्छौँ। यो चाहिँ संसारको ढाँचा हो। संसारको ढाँचामा नचल भने चाहिँ यो हो है। एउटाले कपाल काटेको देखो त्यस्तै कपाल काट्नु मन लाग्ने, एउटाले कपाल पालेको देखो त्यस्तै पाल्नु मन लाग्ने, एउटाले नङ लामो लामो पालेर नङ पालिस लगायो त्यस्तै लाउनु मन लाग्ने। तर यहाँ सिद्ध इच्छा चाहिँ के हो त परमेश्वरमा भइकन पूर्ण रूपले परिवर्तन हो भनेको छ।
यहाँ चाहिँ मनमा नयाँ भई भनेको छ। अनि नयाँ हुनु भनेको चाहिँ के हो भन्ने गर्दा हिजो हामी त्यही कुरामा थियौँ होला, अब आज त्यो कुरालाई छोड्ने, यो चाहिँ नयाँ हुनु हो है, यो चाहिँ नयाँ हुनु हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्छु, मण्डलीमा एकदमै धेरै जवानहरू चरित्रहरूमा एकदम आज्ञाकारी हुनुहोस्। अब तपाईँहरू जवान जवान हुँदै गर्दा कतिचोटि पास्टरहरूले जवानीहरूको बारेमा कुरा गर्नुहुन्छ, कतिचोटि पास्टरहरूले जवानहरूको बारेमा कुरा गर्नुहुन्छ, तर जसले पनि चाहने भनेको चाहिँ असल चरित्रलाई नै हो है। कतिजनाको विवाह हुन सकिरहेको छैन जवानीहरूको, किन भन्ने गर्दा असल चरित्र नभएर हो नि है। उनीहरू बिहा गर्न त चाहन्छ, क्रिस्चियनले बिहा गर्न चाहन्छ, तर पास्टरले पनि के त, पास्टरले पनि मण्डलीको बेइज्जत भएको चाहिँ देख्न चाहनुहुन्न। त्यस कारणले गर्दा बरु बिहा नगरी बसोस्, अर्काको घरमा गए पछाडि पनि उपद्रै गर भने त होइन, पास्टरको बेइज्जत हुन्छ, मण्डलीको बेइज्जत हुन्छ नि त। त्यस कारणले गर्दा जवानीहरूलाई पास्टरहरूले हतपत मेरोमा जवानी छ भन्नुहुन्न, तर असल चरित्र भएको जवानीहरू छ भने चाहिँ पास्टरहरूले असल असल जवानहरू खोजी खोजी विवाह गरिदिनुहुन्छ। जवानहरूको लागि पनि त्यही हो। त्यस कारणले गर्दा हामी रूप कस्तो छौँ, राम्रो लुगा लगाएर म राम्रो हुन्छु फरक पार्दैन, म चाहिँ फेसनमा भएर म राम्रो हुन्छु अरूभन्दा फरक पार्दैन यसले। हरेक कुरामा बिहा गरे पछाडि भविष्य कसरी चलाउनु पर्छ भन्ने कुरा पनि हामी जवान जवानलाई सिकाउँछौँ पछिको दिनहरूमा। त्यस कारणले गर्दा अहिले चाहिँ मैले विवाह सम्बन्धी भनेको किन भन्ने गर्दा कतिजनाको समय आइसकेको होला, कतिजनाले भोलिको दिनमा हाम्रो जवान जवानलाई कुरा पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदम राम्रो क्यारेक्टर, मण्डलीको पास्टरहरूको अधीनमा बसेको जवानीहरू छ भने सासु ससुराको अधीनमा पनि बस्न सक्छ भोलिको दिनहरूमा। मण्डलीको आज्ञाकारितामा उनीहरूलाई इज्जतलाई सम्झन्छ, आफ्नो मेरो मण्डलीको पास्टरको इज्जत मैले केही गरेँ भने भन्ने कुरा सम्झिन्छ, मेरो बाबुआमाको इज्जत मैले केही गरेँ भने भनेर सम्झिन्छ। त्यस कारणले गर्दा विशेष गरेर जवान जवानीको क्यारेक्टर चरित्र पनि असल हुन आवश्यकता छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा म हाम्रो जवानीहरूलाई सधैँ भन्छु, भोलिको दिनमा पास्टरको अगाडि मात्रै लुक्ने होइन, कसै व्यक्तिहरू नदेखोस् काहीँ पनि, कोही व्यक्तिहरूसँग, कोही केटाहरू बोयफ्रेन्डसँग कसैलाई नदेखोस्, गर्लफ्रेन्डसँग कसैलाई नदेखोस्, फेरि कसैलाई नदेखोस् भने लुकी लुकी नगर्नुहोस् है। म तपाईँलाई भन्छु, हाम्रो मण्डलीको जवानहरूलाई मैले यो भव्य विषय प्रायः म भन्छु, कसैले तपाईँहरू रिलेसनमा नबस्नुहोस्। तपाईँलाई कसैले मन पराउँछ, मन परेको छ भने बरु हामीलाई भन्नुहोस्, मन बाबुआमालाई भन्नुहोस्, तपाईँलाई बरु हामी बिहा गरिदिन्छौँ असल तरिकाले, परमेश्वरको योजना हो कि होइन भनिकन प्रार्थना गरेर है। रिलेसनमा बस्दै नबस्नुहोस् तपाईँहरू। मन पराउने त हजार आउँछ, हजार जान्छ जवानीहरूमा, तर एकचोटि फेसा खुस्क्यो भने जिन्दगी बनिँदैन। हेर्नुहोस्, धेरैजनाको यहाँनिर धेरैजनाको व्यक्तिको एकचोटि बिहा गरेर पहिलो श्रीमानसँग डिभोर्स भएको अथवा बिग्रेको श्रीमती र अर्कोसँग बिहा गर्दा पनि त्यही नै भएको छ। यहाँ धेरैवटा घटना त्यस्तो भएको छ। अर्को श्रीमानसँग राम्रो श्रीमान खोजेर आएको भक्कु कुटाइ खाएको छ श्रीमतीहरूले। यहाँ धेरैवटा घटना हामी हिजो अस्ति पनि यो कुराहरू पाउँदै थियौँ। अस्ति दुईटा, योभन्दा केही समय अगाडि मात्रै मैले दुईजना व्यक्तिको जीवनमा यो घटनाहरू पाएँ है। यस्तो हुन्छ। त्यस कारणले गर्दा यदि बिहा गर्नुभएको छ तपाईँहरूको राम्रो छैन भने पनि अर्को बिहा गर्ने चान्स छैन, नगर्नुहोस्। तपाईँहरू प्रभुको सेवा गर्नुहोस्, प्रभुमा समर्पित हुनुहोस् बरु। यदि गर्नु भएको छैन भने अब जवान जवानीहरू तपाईँहरू बिहा गर्ने कुरामा धेरै गहिरेर सोच्नुहोस्। एकचोटि विवाह गरे पछाडि बाइबलले फेरि बार बार गर्नु पनि दिँदैन, कि त मर्नै पर्छ। श्रीमान श्रीमती छुटेर बसेकोलाई आज्ञा नै छैन, बिहा नगर भनेको छ। यदि बिहा गर्छ भने त्यो त बिहा दुवै गर्नेलाई नै त्यो त व्यभिचारी हुन्छ भनेको छ वचनले है। मत्तीको पुस्तकमा येशू ख्रीष्टले नै यो कुरा भन्नुभएको छ। त्यस कारणले गर्दा जवान जवानीहरू एकदमै होसियारी हुनुहोस् है। तपाईँहरू एकदम रिलेसनमा बस्ने कुराहरू तपाईँलाई मन पराउँछ, ओके राम्रो, हाम्रो जवान जवानीहरूलाई मन पराउनु पर्छ, त्यो राम्रो कुरा हो। हामी यसकै लागि प्रार्थना गरिरहेको छौँ। हाम्रो जवान जवानीलाई सबैले मन पराउनु पर्छ, परमेश्वरले पनि मन पराउनु पर्छ, अरू मण्डलीको पास्टरहरूले पनि राम्रो भन्नुपर्छ। तर अपवित्र तरिकाले चाहिँ होइन। खराब सोचले मन पराउनु हुँदैन, गलत सोचाले चाहिँ मन पराउनु हुँदैन। तर फल्ना मण्डलीको जवान जवानी चाहिँ एकदम राम्रो छ है, असल छ, एकदमै राम्रो छ भनेर चाहिँ अरूले पनि भन्नुपर्छ। हालेलुया। त्यसको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। अब म वचन अन्त्य अन्त्य गर्दैछु। अब तपाईँहरूलाई एउटा वचन, जसै गरी हितोपदेश 23लाई म पढ्छु। हितोपदेश 23:25मा यो कुरा लेखेको छ, तेरा बुबा र आमा हर्षित हुन्, तँलाई जन्म दिने आमाले रमाहट गरून्। हालेलुया, हालेलुया। हामी कस्तो हुने त यहाँनिर आएको छ, जवान जवानी हामी छोराछोरी कस्तो हुने त भन्ने गर्दाखेरि तेरा बुबा र आमा हर्षित हुन्, तँलाई जन्म दिने आमाले रमाहट गरून्। हालेलुया। कम्ती हो नि आफ्नो आमाले 10-10 महिनासम्म पेटमा बोकेर खाई नखाई दुःख गरेर हुर्काएको छोराछोरी सम्झिँदै गर्दा, देख्दै गर्दा आमाहरू रमाउन् न, हर्षित हुन्। वा मेरो छोरा, वा मेरो छोरी, मैले कष्ट र दुःख भोगेर जन्माएको मेरो छोरा यस्तो भयो, मेरो छोरी यस्तो भयो, होइन? मण्डलीको पास्टरहरूलाई पनि गर्व राखोस् न, यति प्रार्थना गरेको थियौँ हामीले, यस्तो भयो हाम्रो जवानहरू, हाम्रो छोराछोरीहरू यस्तो भयो। रमावट गरोस् क्या, आफ्नो बाबुआमालाई पनि रमावट गरोस् छोराछोरी देखेर। जहिले पनि मेरो छोरा त यस्तो भनेको छ, मेरो छोरी त यस्तो भनेको छ, कति धेरैजना छोराछोरीले बाबुआमालाई रुवाइरहेको छ है। छोराछोरीको प्रार्थना गर्ने र गरी माग्ने आमाहरू नरुएको त मैले आजसम्म भेटेको छुइनँ। मेरो छोराछोरी त्यस्तो राम्रो छ भनेर रमाएको छोराछोरी बाबाआमा खासै मेरो जीवनमा प्रार्थना गरी माग्न आएको छैन। अब चाहिँ हाम्रो बाबुआमा चाहिँ रमाउनु पर्छ। हालेलुया, हालेलुया। हिजोको दिनमा यो वचन मान्छेले सायद नपाएर होला, नजानेर होला, आज हामीले जानेको छौँ। अब हाम्रो बाबुआमा रमावट गर्नुपर्छ। हालेलुया। हाम्रो बाबुआमा खुसी हुनुपर्छ। हाम्रो छोराछोरी देख्दै गर्दा हामीलाई साँच्चैकै भित्रदेखिको एकदमै धेरै खुसी हुनुपर्छ। हाम्रो मण्डलीको जवानहरू, हाम्रो मण्डलीको छोराछोरी देख्दै गर्दा मण्डलीको पास्टर अगुवाहरू रमाउनुपर्छ। विश्वासी आमा बाबुहरू देख्दै गर्दा मण्डलीको पास्टर अगुवाहरू चाहिँ के गर्नुपर्छ? रमावट गर्नुपर्छ। हालेलुया, हालेलुया। बोल्नुहोस् न चाहिँ, हालेलुया। हाम्रो बाबामा रमावट गर्नुपर्छ। हालेलुया, हालेलुया। अनि तपाईँहरू भजन 127 4-5 पनि हेर्नुहुन्छ भने त्यहाँनिर जवान अवस्थामा जन्मेको छोराहरू चाहिँ कस्तो हो अरे? आज योद्धाको हातमा भएको हतियार जस्तै हो भनेको छ। अनि मूल ढोकामा सामना गर्नु पर्दा पनि त्यो चाहिँ के गर्दैन, शरममा पर्ने छैन। आज हाम्रो शत्रुहरूको सामना गर्दा पनि हाम्रो छोराछोरी असल छ भने बाबाआमा शरममा पर्दैन, किनभने हाम्रो छोराछोरी चाहिँ बाबाको निम्ति एउटा शक्तिशाली हतियार हो। त्यस कारणले गर्दाखेरि हाम्रो छोराछोरी चाहिँ भुत्ते पनि हुनु हुँदैन। हालेलुया। कमजोरी पनि हुनु हुँदैन। हतियार भनेको चाहिँ त्यस्तो हो, शत्रुहरूलाई ठङ ठङ दिँदाखेरि एक एक तालमा लड्ने खालको हाम्रो छोराछोरी हुनुपर्छ। हालेलुया। जसै गरी दाउद चाहिँ सानो मान्छे थियो, अनि गोलियतलाई मार्न जाँदै गर्दा गुलेलीलाई यत्रो यत्रो मटेरा बोकेर गएको थियो, मटेराले ठङ्ग दिएको थियो, टक्लाले लडी झरिहाल्यो। हाम्रो छोराछोरीहरू भनेको चाहिँ त्यो मटेरा जस्तो शक्तिशाली हुनुपर्छ। हालेलुया। हाम्रो जवानहरू चाहिँ त्यस्तो हुनुपर्छ। हेर्दै गर्दा के थियो त गुलेलीमा यत्रो ढुङ्गामा थियो, तर एकै ताली दिँदा फेरि त्यत्रो कति फिटको गोलियत चाहिँ लडेको छ। शत्रुहरूको सामना गर्नुपर्दा हाम्रो छोराछोरी चाहिँ त्यति धेरै शक्तिशाली हुनुपर्छ। मण्डलीको जवानहरू त्यति शक्तिशाली हुनुपर्छ। भले पास्टरले नसक्ला त्यो शत्रुहरूको सामना गर्नु, तर हाम्रो जवानहरू त्यो ठाउँमा खडा हुनुपर्छ। हालेलुया, हालेलुया। हामी नसकौँला शत्रुहरूको सामना गर्न, तर छोराछोरी त्यो ठाउँमा त्यति शक्तिशाली भइकन खडा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि जवानहरू एकदमै धेरै, म तपाईँलाई यही भन्छु अन्त्यमा, हाम्रो छोराछोरीहरू हाम्रो जवानहरू देख्दै गर्दा मण्डलीको पास्टर अगुवा पनि रमावट गर्नुपर्छ, बाबा पनि रमावट गर्नुपर्छ। अनि संसारको ढाँचामा चल्नु हुँदैन। संसारले के गर्छ जेसुकै गरोस्, परमेश्वरको राज्यमा हामी के गर्दैछौँ त्यतैपट्टि मात्रै लागिरहनुपर्छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? अझै हाम्रो वचन हामी कति अझै हाम्रो जवानहरूलाई सिकाउँछौँ। सायद हाम्रो जवानहरूले धेरै सिकिसक्नु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो मण्डलीको जवानहरूले थुप्रो कुरा सिकिसक्नु भएको छ। अनि हामी अरू अरू मण्डलीमा जाँदै गर्दा कहिले कहिले त्यो चरित्रको कुराहरू गर्दै गर्दा हाम्रो जवानहरू एकदम राम्रो लाग्छ के, हाम्रो जवानहरूको हँसाइ बोलाइ होइन, कतिजना व्यक्तिको चाहिँ हा हा गर्ने हाँसेको हाँसेको बिना अर्थमा पनि बानी हुन्छ। तर हामी हाम्रो जवानहरूलाई हाँस्नु पनि सिकाउँछौँ, बोल्नु पनि सिकाउँछौँ। हाँस्नु पनि कुन सन्दर्भमा हाँस्नुपर्ने ठिक्क, बोल्नु पनि कुन सन्दर्भमा बोल्नुपर्ने ठिक्क होला। परमेश्वरले हामीलाई भयङ्कर रूपै चलाउनु भएको होला, तर हामी अरूको मण्डलीमा जाँदा हामी साइलेन्ट भएर बस्नुपर्छ है। हामी यो पनि सिकाउँछौँ जवानहरूलाई, भयङ्कर चलाउनु भएको छ, हामी देखेको छौँ, आत्मामा देख्छौँ, आवाज आउँछ, तर पहिला मण्डलीको पास्टर अगुवासँग अनुमति मागेर बोल्नुहुन्छ हुँदैन, टक्क एकदमै लेभलमा। हाम्रो जवानहरूलाई हामी यस्तो पनि सिकाउँछौँ, किनभने पवित्र आत्मा चाहिँ आत्मा संयमको आत्मा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी अरूको मण्डलीमा जाँदै गर्दा भलै हामीलाई शक्तिशाली परमेश्वरले चलाउनु भयो होला, तर हामी नम्र भएर एकदमै धेरै कसरी अब परमेश्वरको त्यहाँनिर परमेश्वरको पनि बेइज्जत हुनु भएन, हाम्रो पनि बेइज्जत हुनु भएन। हामी त्यसरी पनि हामी अरूको मण्डली जाँदा अरूको मण्डलीसँग सँगै सङ्गति गर्दाखेरि हामी एकदमै धेरै यो कुराहरूमा पनि हामी एकदम सेन्सिटिभ हुनुपर्छ। प्रभुले भन्नु भनेर ड्याङ ड्याङ भन्नु हुँदैन। त्यहाँनिर पास्टरहरू हुनुहुन्छ, त्यहाँ त सबैभन्दा हामीले आदर गर्नुपर्ने त स्थानीय मण्डलीको त पास्टर नै होस्, हामीभन्दा जानोस् नजानोस्, शक्तिशाली होस् नहोस्, त्यहाँको विश्वासीहरू नै हो। त्यस कारणले गर्दा हामी अरूको मण्डलीमा जाँदै गर्दा एकदम संयम भएर परमेश्वरले भन भन्नु भने पनि त्यहाँको अर्को पास्टरलाई भनेर भनौँ कि नभनौँ पास्टरज्यू मलाई त्यस्तो भइरहेछ भन्नुपर्छ, भनेन भन भन्नु भने भन्ने हो मिलाएर, नभन्नु भन्नु भने हामी साइलेन्टै हुनुपर्छ। अरूको मण्डलीमा हुँदा चाहिँ आफ्नो मण्डलीमा त तपाईँहरूलाई जे परमेश्वरले भन्नुहुन्छ भन्नुहोस्, केही छैन। अरूको मण्डलीसँग जाँदै गर्दा चाहिँ हामी अगुवाजनहरू पनि एकदमै धेरै संयमित हुन आवश्यकता हुँदो रहेछ। पवित्र आत्माले भर्खर सिकाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तर आनन्दित हुनुहुन्छ? आनन्दित।